हजुरबाजे देख्ला है फेरि।
ल थाम है थाम। नहसाए, म बाइक हान्न सक्दिनँ। हल्ला गर्दै
पायो मात्रै होइन, अहिले त अगाडि पछाडि नै हल्लिन थालिदिरहेको। अनि बसेर एक मेला हाँसेर त भनेको मैले।
त्यही भएर हामी पछाडि बसेको कि। मार्छ यो मान्छेले।
मलाई चाहिँ के भन्छ दाइ, ओर्लिनु एकछिन एक मेलो हाँसेर छ भनेर, लु त भनेर।
झरी मारेर हाँसेको कि बिरामी भयो नि।
एकछिन हाँसेर जाउँ भनेको।
अँ दाइ, एकछिन ओर्लिउ न, एक मेलो हाँसेर जाउँ भनेको।
ए, अनि कति मेलो हाँस्नुभयो तपाईँ? एक मेलो मात्र हाँस्नुभयो कि कति?
मेलो भन्यो मैले त हाँस्न त त्यति धेरै आउँदैन होइन, हाँसेको अनुहारै चाउरी पर्छ।
प्रतीक सर एक मेलो मात्र भने हो? एक मेलो मात्र भने हो मात्रै?
एक बेला हाँस्छु भनेको दाइ त स्ट्यान्ड लगाइसक्यो बाइक होइन, म ओर्लिन लगाइसक्यो, ओर्लिन नामुनि
भाइ म ओर्लिनु भनेर दाइ ओर्लिनु न, एक मेलो हाँसेर जाउँ। दाइ ओर्लिनु न, एक मेलो हाँसेर जाउँ भनेको।
ओह्रालोमा नहसाउ केटा हो, ओह्रालोमा खुस्क्यो भने त खुस्क्यो त,
कसरी लैजाने?
ओह्रालोमा खुस्क्यो भने त खुस्क्यो त।
खुस्क्यो नि। हामी यो कुन ठाउँ छौँ रे?
कता जाने हो गाडी?
सेती होइन, कालुपाडे दहन क्षेत्र।
उता उता जाने हो यो।
गाइज, हामी चाहिँ मन्दिर जाँदैछौँ। हाम्रो एकदमै रमाइलो भइरहेछ होइन। अब ए सरी दाइ, कुल कुल मौसममा हाम्रो सनम दाई हुनुहुन्छ यहाँनिर, अनि म कुमार छु साथमा, अनि हामी सबैजना छौँ। एकदमै रमाइलो भइरहेछ। हामी चाहिँ यो के भन्छ दाइ, हामी कुन ठाउँमा पऱ्यो?
यो हामी कलङ्की भने 10 किलोमिटर माथि। मलाई पनि
कालुपाडेको के गरेको?
तर हाम्रो विशेष भनेको चाहिँ के अरे मनोकामना, जो पनि मनोकामना मनोकामना भन्छ नि होइन, तर पहिलो मनोकामना चाहिँ यो अरे कि यो मनोकामना चाहिँ अब के भन्छ पछि परेको भनौँ न, ओझेलमा परेको है, तर खासमा मनोकामना चाहिँ यो रहेछ है।
हजुर। ए हजुर। हेलो प्रतीक ब्रो।
ए हेलो हेलो, कता हो? हेलो नमस्कार। हामी चाहिँ अहिले ठ्याक्कै इन्द्र थान भन्ने ठाउँको एउटा मन्दिर रहेछ टपमा, त्यहाँनिर
इन्द्रद, इन्द्रद रहेछ।
इन्द्रथान।
आइपुगेको छौँ। यो माहौल, यो मौसम, यो हाम्रो रमाइलो क्षण हामी कहिले पनि बिर्सिने छैनौँ यो ठाउँलाई हेरेर।
खासमा यता आउनु, यहाँनिर चाहिँ मनोकामना मन्दिर भनेर लेखाएको छ होइन।
हजुर।
सबैभन्दा ओझेल परेको सबभन्दा पहिलो मनोकामना मन्दिर चाहिँ यो रहेछ है। यो सबभन्दा
यहाँको माहौल मौसमलाई मध्यनजर गर्दै तपाईँहरू अब टाढो टाढो घुम्न जाने प्लान बनाउनु भएको छ भने हामी नजिक नै किन नआउने त घुम्न?
मात्र 10 किलोमिटर।
मात्र 10 किलोमिटर फ्रम कलङ्की, कलङ्कीबाट 10 किलोमिटर मात्रै माथि, सिधै माथि, सिधै बाटो नछोडिकन सिधै माथि आयो भने ठ्याक्कै तपाईँ यहाँनिर आइपुग्नुहुन्छ। यो ठाउँ यहाँबाट गोर्खा पनि देखिन्छ, यहाँबाट काठमाडौँ पनि देखिन्छ, गोर्खा र काठमाडौँ तिनवटा हिमाल पनि देखिन्छ है।
त्यो अघिको दुईवटा हिमाल, तिनवटा हिमाल
सबै भ्यू छ यहाँको भ्यू, त्यहाँनिरको रिसोर्ट सबै दामी छ होइन,
नाम?
एज अ यस्तो हो, 10 किलोमिटर हिँडेर तपाईँ अगाडि आउनुभयो भने होइन, तपाईँले एज अ यो जस्तै गाउँ, as a village area होइन, गाउँको जस्तो एउटा तपाईँलाई जुन खालको वातावरण चाहिन्छ नि, त्यो खालको वातावरण चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ।
एकदम।
दाइ तपाईँले के खाँदै हुनुहुन्छ? बोल्न अलि अप्ठ्यारो भएको जस्तो।
मुखमा अलिकति उयो छ।
मुखमा के छ? मुखमा के हो?
धेरै नहाँस्नु, सेरेको जस्तो चाउरी पर्दो रहेछ।
के हो भनेदेखि मान्छे अब यो अल्ट्रेस थियो, म यस्तै हो। के भन्ने भन्दाखेरि भन्नु पनि
अनि हाम्रो यो टावर छ, जुन हाम्रो यो डाँडामा आएर टावर छ, जसले तपाईँहरूलाई आजको दिनमा डाटाहरू चलाउने हेल्प गरिरहेको छ। यस्तो ठाउँमा छ नेपालको टावर होइन। अब यो व्यवस्थित पनि खासै देखिँदैन त्यहाँ हेर्दाखेरि। कन्ट्रोलर बक्सहरू, सोलर बक्सहरू राम्रोसँग राखिरहेको छैन। एउटा कन्ट्रोलर बक्सहरू टिनले बारेर राखेको छ,
छ, राखेको छ, राखेको छ, तर हेरौँ न कन्फर्म
होइन, यहाँ राखेको छ, तर
अलिक व्यवस्थित होइन नि त। यो त जसले पनि आएर भोलि केही गर्दैन, अनि बच्चाले ढुङ्गा हान्दैन, त्यो होइन नि त।
बच्चाहरूले ढुङ्गा हानेर पनि गर्न सक्छ यसलाई चाहिँ, होइन, ढुङ्गा हान्न सक्छ।
अलिकति बारेर अलिकति राम्रोसँग राखेर,
जस्तै अब बच्चाहरूले ल्याएर यो तारहरू काटिन सक्छ।
कम्युनिकेसनको कुरामा भोलिको दिनमा गएर यो कुरा धेरै हामीलाई सपोर्ट गर्छ नि त।
जस्तै यहाँनिर आउनुहोस्, यहाँनिर फोहोर हेर्नुहोस् होइन, फोहोरहरू यहाँ फाल्ने होइन नि त। एउटा मन्दिर जस्तो ठाउँमा व्यवस्थित गराउनुको लागि फोहोरहरू फाल्नको लागि एउटा छुट्टै डस्टबिन अथवा एउटा कुनै बिनमा राखेर, बिन साइडमा राखेर, यत्रो स्पेस खाली छ त, यत्रो स्पेस खाली छ, डस्टबिन छ।
अर्को कुरा पनि जस्तै हामीसँग यहाँ पनि बिन पनि रहेछ, बिन पनि रहेछ, डस्टबिन पनि रहेछ, तर यो मान्छेले गरेन क्या,
यहाँ आउनुहोस् तपाईँ, यहाँ आउनुहोस् होइन, यहाँ आउनुहोस् अरे, होइन होइन, यहाँ आउनुहोस् न। बिन हुँदा हुँदै पनि यो बाहिर बोतल यो बाहिर फाल्ने भनेको चाहिँ कहाँसम्मको लापरवाही, कहाँसम्मको मूर्खता हो। यहाँनिर बिन छ है, यहाँनिर बिन छ, यो बिनमा नहालेर
It's social work.
फोहोरको कारणले बिरामी हुने को? सरकार बिरामी हुन्छ? हुँदैन नि, आफै हो बिरामी हुने। तपाईँहरूले फालेको वरपर फालेको फोहोरले प्रदूषण गर्ने आफ्नै ठाउँ हो, सरकारलाई होइन नि त। सरकार त वहाँनिर शीतल निवासमा साढे कति अरबको बिल्डिङ बनाएर बसिरहेको छ उहाँ सरकार। सरकारले तपाईँहरूको लागि केही गरिदिँदैन फोहोरको विषयमा। आफै गर्नुहोस्, आफ्नो जिन्दगी आफै जिउनुहोस्, तर सिस्टममा जिउनुहोस्। जहाँ पाए त्यहीँ यस्तो राम्रो प्रकृति छ, हराभरा छ, जहाँ मनलाई त्यहीँ फोहोर फाल्ने त्यो तरिका होइन नि त। अनि एउटाले त्यो ओली बाले नेपाली हो नि भन्छ नि, नेपाली हो नि त, गर्नु त।
पारा हुन्छ नि,
तर अबदेखि चाहिँ बिन छ भने बिनमै फाल्ने बानी बसालौँ।
र बानी सिस्टम बसाउँ।
यसको कारणले धेरै रोगहरू फैलिन्छ।
सबभन्दा पहिले आफू सुध्रौँ र अरूलाई गलत के हो त्यो औँल्याउँ,
आफू सुध्रिनु।
मेन भनेको सिस्टम जुन कुरा सुरु गर्नुपर्छ आफैबाट सुरु गर्नुपर्छ।
बात मात्र त्यति हो।
आफूबाट सुरुवात गर्ने बित्तिकै भोलिको दिनमा त्यो कुरा चाहिँ तपाईँले आज सुरुवात गर्नुभयो भने तपाईँलाई कोही न कोहीले चाहिँ तपाईँलाई फलोअप गर्छ।
Good, thank you, thank you guys.
Okay,
के
Hello guys, म चाहिँ कुमार अहिलेसम्म कन्नै छु होइन। आज चाहिँ हामी सनम दाई अनि जीवन दाई साथी प्रतीकसँग चाहिँ हामी रमाइलो इन्जोय गर्न हामी चाहिँ यो माथि डाँडा कालुपाडे के भन्छ, कालुपाडे
इन्द्रथान कालु पाँडेलाई गाडेको ठाउँ, इन्द्रथान
इन्द्रथान कालुपाडे चाहिँ दहन भएको ठाउँमा हामी आएको छौँ। एकदमै रमाइलो छ, चिसो चिसो मौसम छ, जाडो जाडो छ, कान सबै एकदम ठन्डी, हात पनि चिसो छ होइन, तर पनि एकदम रमाइलो भइरहेछ। हाम्रो बाइकको यात्रा छ, जीवन ब्रो र अनि के प्रतीक दुईजनाले एकदमै हँसाउँदैछन् होइन, रमाइलो भइरहेछ।
प्रतीक
पछाडि बसेर हामी एकदमै हाँस्दैछौँ, हामी एकदमै रमाइलो गरिरहेछौँ।
दायाँ दायाँतिर ढल्किँदैछ भनौँ न।
ठाउँहरू हेऱ्यौँ, अझै हेर्न बाँकी छ। हामी त्यो एउटा पोखरी हेर्नु जाँदैछौँ, हामी एकदमै एक्साइटेड छौँ, कस्तो छ के छ होइन। हामी फेरि भेट्दै गर्नेछौँ, अहिलेलाई यति, bye guys. Hello Jeevan bro, के छ?
नमस्ते, ठिक छ।
अनि आज हामीसँगै घुम्दै आउँदैछौँ होइन, कस्तो फिल भइरहेछ, कस्तो फिलिङ्स छ?
अब
एकदमै चिसो छ होइन, तपाईँलाई कतिको चिसो भइरहेछ?
यो हामी चाहिँ कलङ्कीबाट लगभग 10 किलोमिटर होइन, 10 किलोमिटर माथि आयो।
9.2 10 किलोमिटर पनि छैन।
यो इन्द्रदह चोक के के अरे
इन्द्रस्थान, इन्द्रथान थान।
इन्द्रथान होला। बट मलाई के लागिरहेछ, मेरो लाइक यो ठाउँ चाहिँ लाइक मेरो जिरी जस्तै मलाई लागिरहेछ कि। किन मैले जिरीमा जुन भ्यू, जुन अब एज अ त्यो खालको इन्भाइरोमेन्ट जति भोगिरहेको थिएँ त्यो खालको मैले भेटेँ यहाँनिर। एज अ साथीहरूसँग जस्तै सोनाम, प्रतीक अनि कुमार भाइसँग हामी एज अ इन्जोय गर्न आएको हामी। अब त्यो हाम्रो दोस्रो केही पनि थिएन, एज अ लोकेसन हेर्ने भन्ने तरिकाबाट पनि आएको थियौँ। I like this place.
रमाइलो छ है।
Yes.
ल ल भेट्दै गरौँ, ल let's go guys.
र त्यो आफ्नो ठाउँमा छ, बट हामी हिमालको लागि अलिकति टाढा जानु पर्ला, तर त्योभन्दा डिफ्रेन्ट कन्डिसन छैन यहाँ है। लाइक मनाङ मुस्ताङको एउटा इन्भाइरोमेन्ट हामी यहाँ पाउन सक्छौँ।
Hello, let's go.
If you can है, तपाईँहरू यदि चाहनुहुन्छ भने होइन,
ओके।
तपाईँलाई अब बसी बसी अब के अरे भन्छ, अब मनाङ मुस्ताङको इन्जोय गर्ने मन छ भने त त्यो म भन्दिनँ होइन।
बसी बसी ब्रो, बसी बसी कसरी इन्जोय हुन्छ मनाङ मुस्ताङको?
बसी बसी
फोटो हेरेर या भिडियो हेरेर?
फोटो हेरेर मात्र होइन कि जस्तो यस्तो हो नि त, मनाङ मुस्ताङको इन्जोय गर्ने हो भने मान्छेले के एज अ कोल्ड फिल गरेर तातो कफी खायो भने मनाङ मुस्ताङको ऊ हुन्छ है।
Okay, see you bro, let's go.
Okay.
हामी यो कालुपाडे दफन भएको ठाउँबाट चाहिँ हामी अब इन्द्रदह जाँदैछौँ। दुईजना ब्रोहरू हाम्रो अगाडि हुनुहुन्छ, सनम दाई हुनुहुन्छ मसँग, अनि हामी जाँदैछौँ। हामी एकदमै एक्साइटेड छौँ इन्द्रदह हेर्नको लागि। बाटो अलि अप्ठ्यारो छ गाइस, हामी त्यही पुगेर इन्द्रदह पुगेर भेटौँला गाइस। गाइस हामी इन्द्र पोखरी आइसकेका छौँ, हामी देख्न सक्छौँ क्यामेरामा होइन। यहाँ चाहिँ इन्द्र पोखरी छ होइन, तर अहिले अलिकति पानी कमै मात्रामा देखिएको छ। हामी देख्न सक्छौँ यहाँनिर नागिनी नाग छ होइन। यहाँ पनि देख्न सक्छौँ यस्तो राम्रो ठाउँहरू, भ्युजहरू छ। Hello guys,
It's really good.
हामी फेरि यहाँबाट तल झऱ्यौँ भने हामी यहाँबाट पनि धेरै कुराहरू देख्न सक्छौँ होइन। एकदमै रमाइलो छ हेर्दै गर्दाखेरिमा।
त्यति त भन्नु सबै जिरो,
अब धेरै तल नजाउँ होइन,
Hello hello hello.
zero त्यस्तै भनेर जस्तै भयो।
धेरै तल नजाउँ दाइ। पोखरी चाहिँ यही रहेछ होइन।
कुमारमा सोनम प्रतीक छौँ हामी चारजना होइन।
जो अहिले पानीको अलि कमी जस्तो देखियो। पोखरी चाहिँ यही होला, चासो लाग्छ।
त्यस्तै भयो। अब हामी यो कलङ्कीबाट माथि अब इन्द्र चोक कि के भन्ने ठाउँमा लग्यो प्रतीकले।
तर यो पार्क चाहिँ रहेछ होइन।
अब हामी त्यहाँ गएको छौँ। अब हामी त्यहाँबाट फर्किन लागेको। त्यहाँ आएपछि अलिक गफ गरौँला ल।
जाउँ, हामी निस्किहालौँ अब।